सृष्टि गर्नुभन्दा अगाडि कम्तीमा पनि छोरो मान्छेले एक वर्ष, एक वर्ष सकिँदैन भने एक अयन 6 महिना, एक अयन पनि सकिँदैन भने चाहिँ एक ऋतु 2 महिना, 2 महिना पनि सकिन्न भने एक मास एक महिना, त्यो पनि सकिन्न भने न्यूनतम एक पक्ष, शुक्ल पक्ष होस् या कृष्ण पक्ष, एक पक्ष कम्तीमा 15 दिन सात्विक बन्नु, दुर्वचन नबोल्नु, दुर्भाव नसोच्नु, कसैको कुकृत्य नगर्नु, अखाद्य नखानु अर्थात् नजाने ठाउँ नजानु, नगर्ने कर्म नगर्नु, मनभित्र सधैँभरि भलो मात्रै चिताइरहनु। त्यो समयमा आफूले आफू साधनामा रहनु, छोरो मान्छे साधनामा रहनु। श्रीमान श्रीमती गर्भधारणभन्दा अगाडि 15 दिन कम्तीमा पनि, अब एकै वर्ष भए त धेरै राम्रो भयो। अनि बल्ल गर्भधारण गर्नु, सन्तान पेटमा गएर बच्चा बस्छ। बसिसकेपछि बाबुको काम सकियो। अब आमाले के गर्ने त भन्दा वर्ष दिनभरि तपाईँले सोचेको पनि छोरोले बुझ्छ। फेरि बच्चा तपाईँले खाएको थुक, तपाईँले खाएको रियालबाट ऊ बाँचिराखेको हुन्छ, तपाईँको रियालबाट बाँचे हुन्छ। त्यो भएर अखाद्य नखानु, त्यो बेलामा भगवानको ध्यान गर्नु, आराधना गर्नु, पूजा गर्नु। कसैले त भन्दो रहेछन् गर्भवती भएको बेलामा मेन्सुरेसन रोकिया हुन्छ, पूजा गर्न हुन्न पनि भन्छ नि नजान्नेहरूले। त्यही बेला हो ध्यान गर्ने, गीता सुन्नुहोस्, महाभारत पढ्नुहोस्, सबै पाठ गर्नुहोस्। झन् पर सरेला भन्ने पिर पनि छैन, आनन्दै। झन् घरमा पनि यसो सुत्केरी से बुहारी भन्न पाइयो, ढलक्कै बसेर जप गर्न पाइयो। आज 3000 जप गर्छु, भोलि 2000 जप गर्छु, आज देवी दुर्गाको जप गर्छु, भोलि विष्णुको जप गर्छु, आएर फलानुमा देवताको जप गर्छु। त्यो भएर बच्चा जन्माउनुभन्दा अगाडि मन्त्र लिनु गुरुबाट। गुरुबाट मन्त्र नल्याइसके पछाडि के को जिन्दगी? त्यो मन्त्रै छैन भने के को अर्थ जिन्दगी? एउटा पनि मन्त्र आफूले पढिएको छैन, सुनिएको छैन, जप गरिँदैन भने त्यो जीवनै व्यर्थ हो है। अनि वर्ष दिनभरि महाभारत सुनेर सकियो, यी युट्युबमा गएर यही शिवपुराण सुन्नु है, युट्युबमा ए नाति लाइदे बा लाइदे, हाम्रो गुरुको नाम हानिसके पछाडि आउँछ अरे भन्नु। तपाईँले त यसो खोजेर भेटिन्छ भेटिन्न भन्ने। परोपकार टिभी अमृतशरण देवाचार्य भनेर युट्युब, फेसबुक, टिकटक जताततै भेटिन्छन्। खोज्ने, खोजिसके पछाडि के हुन्छ भन्दा, खोजिसके पछाडि त्यहाँ भेटिन्छ, सुन्नुहोस्। जो गुरु मनपर्छ उहाँकै प्रवचन सुन्नुहोस्, त्यो प्रवचनले दिएको भाव सुन्नुहोस्, त्यसलाई व्यवहारमा लागू गर्नुहोस्। अह दुर्वचन नबोल्नुहोस्, पतिसँग झर्केर पनि नबोल्नुहोस् एक वर्षसम्म, किनकि तपाईँले सोच्न पनि नसोच्नुहोस्, नराम्रो नसोच्नुहोस्, किनकि सोचेको पनि थाहा पाउँछ उसले, पेटको बच्चाले। अब एक वर्षसम्म 9 महिनासम्म ध्यान गरेर, आराधना गरेर, जप गरेर, तप गरेर बल्ल पुत्र बाहिर जन्मिसकेपछि अब तपाईँले कल्पना गरेको सोचेको मनभित्रको सुन्दैन उसले, मनभित्रको सुन्दैन, मनले जे सोचे पनि सुन्दैन। श्रीमानसित रिसिनु परेछ भने पनि मन मनै रिसाउन पाइयो त। अब एक वर्षसम्म आनन्दले नमिठो नबोले जिन्दगी बितिया हुन्छ, अब कसरी रिसाउने र खै रिसै उठ्दैन। अनि मनभित्रैबाट के गर्नु त भन्दा मनका कुरा सन्तानले थाहा पाउँदैन, गर्भबाट बाहिर निस्किसकेपछि मुखले तुच्छ नबोल्नु, अखाद्य नखानु, किनकि त्यो सन्तानले तपाईँले खाएको खानाबाट दुध निस्केर त्यो तपाईँका छाती चुसाएर बल्ल छोरोलाई हुर्काउने, सन्तानलाई छोरीलाई हुर्काउने बढाउने गर्ने हो। त्यो सिकाएर जानुभयो क्या कसले त भन्दा ब्रह्मादि देवताहरू सबैले हिमालय पर्वत र मेनालाई सुनाएर जानु है, मेनकालाई। तत्पश्चातमा चाहिँ हवस् हुन्छ भन्नुभयो। ए ध्यान गरेर आराधना गरेर भोले बाबा उमाको स्तुति गर्नुभयो, तपस्या गर्नु। बिहे अर्थात् सन्तान जन्मिने बेलामा किन देवीको उपासना गर्ने भनेको अर्थ फेरि अर्को बताउँछु। छोरी मान्छेले देवीको उपासना गर्ने किन भन्दा शक्ति प्रवाह होस् मलाई। जीवनमा छोरी मान्छेलाई सबैभन्दा पीडा पर्ने भनेको दुःखको समय र पीडाको समय र कष्टको समय भनेको सन्तान जन्माउँदा छोरी मान्छेलाई है। त्यो धुरु धुरु रोएको देखिन्छ, बिहा गर्ने बेला नि कष्टै पर्छ गुरु भन्नु होला, त्यो पर्दैन। अहिले त झन् मन किन्छन् त्यसै, ए आँखाबाट आँसु नआएर पानी लगाएर आँसु देखाउँछन् अहिले है। त्यसो भइसके पछाडि है त्यो मिल्दैन। त्यति भइसके पछाडि हिमालय र मेनकाले पनि ध्यान गर्न लाउनु भयो, आराधना गर्न लाउनु भयो। आराधनाको प्रभावले गर्दा पेटमा मेरो शक्ति प्रवाह होस्, मेरो छोरो नर्मल डेलिभरी होस् है। अहिले छोराछोरी जन्मिने बेलामा शक्ति प्रवाह चाहिन्छ चाहिँदैन? शक्ति भएन भने आमा चाहिँ मर्न पनि सक्छ, ठुलो प्रसव पीडा हुन्छ। तर यो गर्नु फेरि अहिले आएको प्रसङ्गवश कुराले कुरो तानेको निकै भन्थे अरे, त्यस्तै।
सन्तान जन्माउनुभन्दा अहिले चलेको छ कि यति नराम्रो विकृति चलेको छ, यही चाहिँ सिकाइदिनुहोस् न लगेर गाउँठाउँमा भनिदिनुहोस्। उति बेलामा सुडेनी आउँथिन्, कहिले पनि हस्पिटलमा जाने पेट चिर्ने भन्ने हुँदैन थियो। 7-8 महिना छोरोछोरी जन्माउँदा पनि हजुरआमैलाई केही भएन खै। अहिले चाहिँ छोरो जन्मिन पाएको छैन, 3 दिन अगाडि पेट चिर्ने। सकभर नर्मल डेलिभरी अति भइसके पछाडि डाक्टरले ख्याल गर्छन्, होइन भने चाहिँ डेलिभरी नर्मल हुनुपर्दछ। र अर्को दुष्ट्याइ र मूर्ख्याइ के भइराखेको छ भन्दा छोराछोरी जन्मिनु अगाडि को चाहिँ ज्योतिषले भनिदिँदो रहेछ फेरि को मूर्खले गएर यो तिथि राम्रो छ यतिखेर छोराछोरी जन्माऊ। अब उसले भनेर छोराछोरी अगाडि जन्माउने हो। त्यो पीडा भइसके पछाडि व्यथा लगाइसके पछाडि पाउने होला नि त छोराछोरी। त्यो व्यथा लगाइसक्यो बिचरा सहन नसक्नु भएको छैन, ज्योतिषले मुहूर्त दिएका छन् भोलिको, रुँदा रुँदै आँसु सहँदा सहँदै त्यो बिचरा त्यो पीडा, त्यो नारीको पीडा। त्यो भएको हुनाले कहिले मुहूर्त राम्रो छ भनेर छोराछोरी नजन्माउनु। जस्तोमा जन्मेछ मुलै पर्यो कि जे पर्यो पर्यो, त्यही लिएर आएको छ भने त्यसैमा जन्मान्छ है। त्यत्तिकै रमाइलोको लागि गर्भधारण गरेका छन् भने त के जन्मेला, होइन भने त राम्रो त्यो बरु गर्भधारण अगाडि गुरु बेबी प्लानिङ गर्ने भनेका छौँ, कहिले छोराछोरी जन्माउँदा राम्रो हुन्छ बरु भनिदिनुहोस् त भन्नु। गुरु र डाक्टरसँग के को लाज, के को शरम, होइन? भएका कुरा सोध्नलाई के को लाज, सोध्नु। तर बच्चा जन्मिने बेलामा कहिले ठिक छ भनेर नसोध्नु, त्यो राम्रो हुँदैन है, त्यो नसोध्नु। जति बेला आमालाई व्यथा लाग्छ छोराछोरी पाउँछ है, छोराछोरी पाउँछ। अनि छोराछोरी जन्मिन पाएको हुन्न, ए लो चिना बनाउने के गर्ने भनेको छ, भोलि मेरो छोरीले कस्ती बुहारी ल्याउँछ भनेर पिर तुरुन्तै, त्यो पनि नगर्नु है। त्यो चिना झट्ट हेराउन आवश्यक छैन। ग्रह शान्ति गर्नु घरमा बेला बेलामा। न्वारन गरिसके पछाडि व्रतबन्ध गर्छ नि छोरोले, कम्तीमा 7 वर्ष 8 वर्ष हुन्छ, अनि पढ्न थाल्छ। हो यो क्षेत्रमा छोरोलाई चाहना हुन सक्छ, यो क्षेत्र छोरोको लागि आकर्षित हुन सक्छ, यो गर्नुहोस् है भनेर सल्लाह दिने गुरुको दायित्व हो, कर्तव्य हो, अभिभारा हो। बुझियो? त्यही गर्नुहोस् है। अहिले भनेका यति कुरा मात्रै गएर घर घरमा पालना गर्दै गाउँ समाजमा पुत्रहरू कुपुत्र होइन सत्पुत्र जन्मिन्छन् है। बाआमा संस्कारी बनेर सन्तान जन्मायो भने अहिले त त्यो सन्तान जन्माउने त एकदम रमाइलो पो भएको छ। ए नबसाल्ने भनेको बच्चा रहेछ, त्यस्तो पनि हुन्छ कहीँ है, त्यस्तो पनि हुन्छ कहीँ। सन्तान जन्माउने बेला जति धेरै सोच्नुपर्ने र विधि विधान जान्नुपर्ने अरू केही पनि होइन। पहिला कनमा कसरी कहिले के भन्ने बुझ्नु पर्दछ। कुन बेलामा सन्तान जन्माउँदा कस्तो, पुत्र जन्माउने कि पुत्री, छोरी जन्माउने कि छोरो जन्माउने, अनि आध्यात्मिक जन्माउने कि कस्तो जन्माउने, त्यो त बाबा आमाको कन्सेप्टमा भर पर्ने विषय हो। त्यो गुरुसँग सल्लाह लिनु, ज्ञानी गुरुजन, त्यो भएको हुनाले ज्ञानी ज्ञानी गुरुजनसँग सल्लाह लिनु। गुरुले बताइदिए अनुसार मेना र हिमालयले तपस्या गर्न लाउनुभयो। देवी दुर्गा माता भवानी अम्बे जगदम्बिकाको तपस्या गर्न लाउनुभयो। यदि प्रभु, अनि त्यहाँबाट जगदम्बिका माता भवानी प्रसन्न भएर प्रकट हुनुभयो र भन्नुभयो, मेनकाले भन्नुहुन्छ, हे देवी, यदि हजुर खुसी हुनुभएको भयो भने चाहिँ मबाट 100वटा छोरा अत्यन्तै राम्री एउटी मात्रै भए पनि छोरी दिनुहोस्, कम्तीमा पनि 100वटा छोरा पाऊँ है। छोरीको रूपमा तपाईँ नै मेरी छोरीको रूपमा धरतीमा प्रकट भइदिनुहोस् है भन्नुभयो। जगदम्बिका माता भवानीलाई उमाले पनि भन्नुभयो, चिन्ता नगर बाबा, तिम्रो पुत्रीको रूपमा मै धरतीमा आउनेछु, तथास्तु भनिदिनु भयो है। धन्य धन्य भनेर पिँडै पिँडा परेका मेना र हिमालयले धन्य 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 भन्नुभयो। मेनका र हिमालय पर्वतको जेठो छोरो, सबैभन्दा जेठो छोरो मैनाक आदि 100वटै छोरा जन्मिए। जेठो छोरो मैनाक, मैनाक अत्यन्तै बलिया, उनी पर्वतराजका रूपमा अधिष्ठित हुन पुगे। कालान्तरमा गएर छोरोको रूपमा अति ज्ञानी हुन पुगे। पर्वतका पखेटा काट्ने क्रममा इन्द्रले पनि मैनाकको पखेटा काट्न पुगे। इन्द्रले, किनकि यो धेरै के छ त भन्दा अर्को अर्को ठाउँमा जाला भनेर पर्वत पनि हिँडेर हिँड्थे क्या पहिले। यो भन्ने बेला आश्चर्य लाग्ला फेरि पर्वत हिँड्थे भनेर है। तपाईँलाई आश्चर्य लाग्नु साधारण हो। अहिले गएर जुम्ला, अहिले गएर मुस्ताङ जानुहोस् त, त्यो पहाडको टुप्पोमा बालुवा छ। कहाँबाट आयो बालुवा? त्यो पहिले समुद्र मुनिपट्टि रहेछ, पानी बग्दै गएर यो पहाड बन्यो भन्ने त बुझ्नु होला नि त। हो, फेरि भूकम्प, ज्वालामुखी इत्यादि के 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 आउँछ। कालान्तरमा समुद्र भएको ठाउँमा पहाड बन्छन्, पहाड भएको ठाउँमा समुद्र बनिन्छ। हाम्रो के लाग्छ? लाग्छ त केही लाग्दैन। हो, त्यो भएको हुनाले पहाड हिँडिरहन्थे, पखेटा काटिदिनु।
जब पखेटा काट्छु भनेर इन्द्र पखेटा काट्नका लागि गएका थिए, तर त्यो मैनाको पर्वतको पखेटा काट्न सक्दै सकेनन्, किनकि मैनाको समुद्रसँग मित्रता थियो। पहाड र समुद्रको मित्रता हुन्छ पनि कसरी त भन्नुहुन्छ भन्दा त्यही पहाडले पानी बर्साइदिने हो। पहाडबाट मूल बहन्छ, बग्दै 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 जान्छ र समुद्रमा गएर मिसिने हो। समुद्रको अस्तित्व पहाड, पहाडको अस्तित्व समुद्र हो। समुद्रबाट बाष्पीकरण हुन्छ, हावा बाफ निस्किन्छ समुद्रको, माथि गएर उडेर आएर पहाडमा ठोकिन्छ। यो त जलचक्र चलिरहने हो। एक अर्काको मित्रताको कारणले गर्दा मैनाको पखेटा काट्न सकेनन् इन्द्रले। नसकिसके पछाडि यस्तो छोरो जन्मिएको खुसियालीमा कसले त भन्दा हिमालय धेरै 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 के गर्नुभयो त भन्दा खुसी मनाउन थाल्नुभयो। अनि भन्नुहुन्छ, हे प्रभु, ओहो धन्य धन्य भगवान, हे भोले बाबा, हे प्रभु, हजुरले गर्दा चराचर जगत यसै झलमल छ, अब हामीलाई पनि पार लगाइदिनुहोस्, तपाईँको त लीलै अपार रहेछ भनेर साम्ब सदाशिवजीको उपरमा उत्सव मनाउँदै मनाउँदै सबैलाई लिएर उत्सव मनाउन लाउनु हो। मैनाको छोरो जन्मियो, मैनाको छोरो प्रभावशाली भएको उपलक्ष्यमा जय बोलो साम्ब सदाशिव भगवानको। हे हरि शिव लीला अपार, शिव लीला अपार, शिव लीला अपार, शिव लीला अपार, हे शिव लगाइदेऊ न पार, शिव लीला अपार।
लगाइदेऊ न पार शिव लीला अपार, लगाइदेऊ न पार शिव लीला अपार, लगाइदेऊ न पार शिव लीला अपार।
ओहो लगाइदेऊ न हरि बोल,
राधे
जय हो। है नाचौँ सबै। आहा
नाच है त। लगाइदेऊ न पार शिव लीला अपार, लगाइदेऊ न पार शिव लीला अपार, लगाइदेऊ न पार शिव लीला अपार, अपार। लगाइदेऊ न पार शिव लीला अपार, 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 अपार हरि।
शिव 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 भन्ने बानी बसाइदेऊ न,
शिव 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 भन्ने बानी बसाइदेऊ न।
तिम्रै धाममा आउँछौँ हामी, तिम्रै कैलाश आउँछौँ हामी, बाटो देखाइदेऊ न।
ओ तिम्रै कैलाश आउँछौँ हामी, बाटो देखाइदेऊ न।
हे तिम्रो लीला अपार,
तिम्रो लीला अपार, तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार। ल है सबैजना नाचौँ, ताली सेवा गरौँ है त। हरे लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, लगाइदेऊ न पार तिम्रो लीला अपार, अपार। लगाइदेऊ न पार तिम्रो लीला अपार, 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 अपार हरि।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको
जय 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 जय।
अब मैनाको रूपी जेठो छोरो जन्मियो। अरू कति छोरा जन्मिन्छन्, अरू छोरा कस्ता हुन्छन्? यो मैनाको पखेटा काट्न गएका इन्द्रले पखेटा काट्न पनि सकेनन्, त्यो पहाडै बनेको। पर्वतस्य पुत्र यति पर्वत राजा, ऊ पनि पर्वतै राजा बन्यो।
मैनाको छोरो हिमालय अर्थात् हिमालयको छोरो है, र मेनकाको पुत्र मैनाक। छोरी पार्वती कसरी जन्मिन्छन् भोलिको कथा गाथा। फेरि पार्वतीको शिवसँग कसरी बिहा हुन्छ, झैझगडा गर्छन् कि के हुन्छ कसो हुन्छ, सबै गाथा भोलि दिवा सत्रमा हजुरलाई श्रवण गराउनेछौँ। आउनुहोस्, अब सँगसँगै आरती गर्नेछौँ। सबै उठौँ, सँगै आरती गरौँ। बेलुकी सत्र फेरि 6:30 बजे नै आउनुपर्छ, त्यो भएर अलिकति त हजुरलाई पनि विश्राम दिनु पर्यो नि त है। हवस्, आज 7 नबज्दै आउनुहोस् है। कुर्ची हुँदैनन्, बुढाबुढी बाबा आमा आएर दुःख पाउनुहुन्छ, केही हुँदैन। हामी नआए पनि साउन्डमा भजन बजेको हुन्छ, नाच्दै गाउँदै बस्नु होला है। यो कुर्सी योभन्दा यतापट्टि मात्रै कुर्सी राख्ने, यतापट्टि बस्ने। धेरै भक्तजन आज टाढा टाढा लालमटिया, सिसनिया कता कताबाट गाडी लिएर आउँदैछौँ गुरु भनेर म्यासेज गर्नुभएको थियो है। धेरै धेरै भक्तजनहरू टाढा टाढाबाट आउँदै हुनुहुन्छ, उता रिहारबाट। त्यो भए हुनाले आफ्नो घरको कामधन्दा सकेर अलि छिटो आइदिनु होला भन्दै आउनु सब आरतीमा लाग्नेछौँ।
आरतीको समयमा सबैजना उठेर अगाडि
सर्वगणगं सस्तय आत्मा शनि वसा पशु शनि लोक शनि वय शनि अग्ने प्रजां बहुलां मे करत्वन्नं पयोरेतो अस्मासुदात्तः। ॐ चन्द्रमा मनसो जातचक्षो सूर्यो जायत श्रोत्राद्वायु च प्राण च मुखादग्निर्जायतारार्तिक्यम्।
ॐ मिलिजुली गाउँ आरती शिवको, मिलिजुली गाउँ आरती भोलेको, मैयाको डमरू बजैयाको, त्रिलोक मैयाको डमरू बजैयाको, मिलिजुली गाउँ आरती शिवको, मिलिजुली गाउँ आरती भोलेको। शिवशंकर भगवानको
जय हो। आरती गर्न चाहनेहरूले अगाडि आउन सक्नुहुन्छ है। आरती गर्नलाई आउनु होला, आरती गर्न कोही इच्छुक हुनुहुन्छ भने।
कञ्चन थालियामा कपूर र बाती,
कपूर र बाती,
कञ्चन थालियामा कपूर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फूल चढाऊ पाउमा भोलेको, फूल चढाऊ पाउमा शिवको, त्रिलोक मैयाको डमरू बजैयाको, त्रिलोक मैयाको डमरू बजैयाको, मिलिजुली गाउँ आरती शिवको, मिलिजुली गाउँ आरती भोलेको। राष्ट्रदेव पशुपतिनाथको शंकर सदाशम्भ भगवानको
जय हो। जय हो।
जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, क्षमा दिनुहोस् भोले भुल भएको, शरणमा पर्छु पाउमा शिवको, शरणमा पर्छु पाउमा भोलेको, त्रिलोक मैयाको डमरू बजैयाको, त्रिलोक मैयाको डमरू बजैयाको, मिलिजुली गाउँ आरती शिवको, मिलिजुली गाउँ आरती भोलेको। कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य।
जलेन पुष्पै देवादिवन्दनम् आरोग्यार्थे आत्मादिवन्दनम्।
जलेन शीतलीकरणं ओम जल घुमाऊ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु
प्रदक्षिणां पदे पदे।
ओम पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वै पापहरो भव। ओम तक्षुदेवैतं पुरस्तात् शुक्रमुच्चरत पश्येम शरदशतगुं शृणुयाम शरदशतं प्रवराम श्याम शरदशतं भूयस शरदशतात्। ओम अस्तु प्रक्षाल्य अथ मन्त्रपुष्पाञ्जलिमस्तमादाय।
ल अब सबैजनाले हात जोडेर मन्त्र पुष्पाञ्जलि गरौँ।
ॐ जज्ञेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्द्र जत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमो नमः। ॐ विश्वतक्षुरुत विशतो मुखो विशतो बाहुरुत विशतस्पात् सम्बाहुभ्यन्दमति सम्पतधर्द्या वा भूमि जनयन् देव एकः। ॐ सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजाधिकरवीररसालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिस्त्वं पूजयामि जगदीश्वर मे प्रसीद। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ महाइमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर मन्त्रपुष्पाञ्जलि समर्पयामि। पुराण पुरुषोत्तमाय नमो नमः। जय बोलो साम्ब सदाशिव भगवान को राष्ट्रदेव पशुपतिनाथ को
जय। जय।